यति हो, भ्रष्टाचार गर्दैन, त्यही नै उहाँको कमजोरी छ।
अँ अँ
भोट पनि खेर गएन।
गएन।
किन भन्दाखेरि मान्छे नै विकासशील रहेछ त।
उम्,
विकास मात्रै गर्नु चाहने, देशको निम्ति समर्पित भएर आमाको कोखबाट जन्मिनु भएको रहेछ।
हो हो।
भनेपछि ट्याङ्की निर्माण हेर्नुहोस्, 3 करोड 4 करोडको ट्याङ्की चाहिँ बिना केन्द्रको पैसा बेगर बाहिर जति पनि नेपाली दाजुभाइहरू गैर नेपाली नेपाली सम्पूर्ण मानिसहरू बसोबासो गर्छ,
उम्, उम्,
झापामा यस्तो अभियान छैन।
छैन।
अनि अब यहाँ चाहिँ धरानमा चाहिँ यो अभियान मेयर हर्क साम्पाङले गर्नुभएको छ नि त।
हो हो।
अनि यो यहाँ दिदीबहिनीहरूले काम गरेको देख्दा मलाई एकदमै ऊर्जा मिल्छ क्या, अनि त्यही भएर म आइरहन्छु।
अँ, झापादेखि सधैँ आउनुहुन्छ तपाईँ है?
हजुर हजुर,
कस्तो लाग्छ झापादेखि हेर्दाखेरि हर्क साम्पाङ कस्तो लाग्छ?
एकदम राम्रो। उहाँ भुइँ मान्छे होइन, उहाँ चाहिँ जनता सानोदेखि ठुलो वृद्ध बालकदेखि वृद्धसम्मको मनमुटुमा बस्न सफल हुनुभएको छ होइन।
अँ अँ
पहिला नेताहरू धेरै बोले, काम गरेनन्।
उम्,
उहाँले त काम पनि गर्नुहुन्छ, बोल्नु पनि हुन्छ। म चाहिँ सल्लाह दिन्छु अझै डबल बोल्नु, त्यो भन्न अझै डबल बोल्नुपर्छ, किनभने हामी नेपाली जनताहरू।
अँ अझै डबल हुनुपर्छ मेयर हर्क साम्पाङले।
उहाँको एउटा सहयोगले चाहिँ त्यत्रो धरानलाई खुवाउने त्यत्रो ट्याङ्की बनाइरहेको छ होइन त।
अँ अँ हो
केन्द्रले त बजेट दिएको छैन नि त। धरान नगरमा कति चाहिँ उठ्छ ट्याक्स भन्नु त, त्यो पैसा त पुग्दैन।
हो अँ
भनेपछि तपाईँ हामी उहाँ भाइहरूको काका बडाबाउ विदेशमा छ, उहाँको भाइहरू छ है, उहाँको भाइहरूले 5,000 10,000 भए पनि पठाइदिएको छ है, त्यसरी विकास भएको छ।
अँ अँ
उहाँ भाइले दिनभरि काम गर्छ है, एक छाक खानुको निम्ति हो।
उम्,
तर केही पैसा भाइले पनि सहयोग गरेको होला, भाइले नगरे पनि भाइको दाजुभाइ काका बडाबाउको छोराछोरी काका बडाबाउले गरेको छ नि त।
अँ
त्यो त एउटा विकासको निम्ति चाहिँ गरिदिएको छ नि त है।
अँ
मैले अघि पनि भने मेरो हर्क साम्पाङको कमजोरी भनेको भ्रष्टाचार नगर्नु चाहिँ रहेछ क्या।
अँ
भ्रष्टाचार गऱ्यो भने त मेरो हर्क साम्पाङलाई त 10-15 करोड कमाइहाल्छ, आरामले चेयरमा यो उपरखुट्टी लायो, गाडीमा हिँड्यो, मजाले होटलमा पस्यो, दिनका दिन यसो होला मिटिङमा बस्यो, अनि जनता जेसुकै होस् जतासुकै भाँडमा जाओस्।
अँ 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 एसीवाला गाडीमा घुम्ने चेयरमा। अँ
त्यस।
दर्शक महानुभाव, आज पनि धरानको भानुचोकमा हाम्रो धरान राम्रो धरान बनाउनुको निम्ति सम्पूर्ण श्रमदाताहरू यहाँ देख्न सकिन्छ। झाडु लिएर सबै झाडु लिएर भानुचोकमा उभिसक्नु भएको छ र यसरी काम गरिराख्नु भएको छ। फुपू सेवारो,
सेवारो मेरो भनाइ
ओहो, काम पो गर्दै हुनुहुन्छ भानुचोकमा, काम पो गर्दै हुनुहुन्छ।
ल, काम गर्नु पर्यो नि त। अनि
किन काम गर्नु यस्तो हुती लाग्यो तपाईँलाई?
अब पत्रकारमा के भन्यो भने अब हाम्रो गाउँठाउँ चाहिँ राम्रो बनाउनु, सुन्दर सुन्दर धरान नगरी हो, त्यही भएर।
अँ हो, हाम्रो धरान राम्रो धरान बनाउनुको लागि लागि पर्नु भएको छ।
यस्तो भन्छन् होला के फोहोर मैला सोरी हिँडेको भन्छन् होला होइन, तर फोहोर मैला सोरेको होइन नि त, सोरेको।
अँ अँ आफ्नो देश बनाएको, आफ्नो ठाउँ, आफ्नो धरान होइन, सहर सफा बनाएको होइन त?
हो त्यो भनेको त हो त, त्यस्तो।
के छ अनि तपाईँको विचार, यो झाडु मात्रै लाएर भानुचोकमा मात्रै झाडु लाएर देश बन्छ जस्तो लाग्छ?
अब देश बन्नुको लागि होइन, मैले मात्रै झाडु लाएर यसरी हामी एक दुईजनाले उयो गरेर मात्रै हुँदैन, सबैजना भएर होइन, यहाँको जति प्रतिनिधिहरू, यहाँको नेताहरू सबै
अँ नेता जनप्रतिनिधिहरू
भएर चाहिँ आउनु पर्यो, गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन।
आउनु पर्यो। अह अँ
जति लगानी यहाँ आफ्नै यो धरानमा लगाउनु पर्यो।
अँ हो हो।
अनि लगाएर चाहिँ चट्टै हाम्रो धरानलाई चाहिँ राम्रो बनाउनु पर्यो।
सबैले आफ्नो ठाउँ आफैले बनायो भने पक्कै पनि देश बन्छ चाँडै, होइन त?
आफ्नो ठाउँ आफै बनाऊ बन्छ। अब त्यो हर्क साम्पाङले मात्रै बनाऊ भनेर त भएन नि त,
सफा हुन्छ। अँ
तर बनिँदै पनि छ हौ त्यसो भए चाहिँ।
बनिँदैछ। कतिले त भन्छ धरान बिगारिसक्यो भन्छ, धेरै सामाजिक सञ्जालमा भेटिन्छ नि
कस्तो बनिँदै, कसले कसले बिगार्यो रे धरान चाहिँ? अब यस्तो त्यो चाहिँ जसको सच्चा भावना सच्चा मन छ नि, जसको हेराइको उयो राम्रो हुन्छ होइन, उनीहरूले चाहिँ धरान अहिले कति राम्रो भएको छ भनेर सबैले भन्छ।
धरान।
अब नराम्रो छ बिगार्यो भनेर उनीहरू बिग्रेको छ,
हो, त्यस्तो भन्ने मान्छेले के भन्नुहुन्छ?
त्यो धरान बिगार्यो भन्ने मान्छेलाई उनीहरूको दिमाग बिगार्यो, मेन्टली हुनु आँट्यो उनीहरू होइन।
उनीहरूले चाहिँ अब धरान बिगार्यो भन्छ, तर अब दुनियाँ देश विदेशको सारा जनताहरूले, सारा यो धरानको धरान बाहिरको प्रतिनिधिहरूले र देश विदेशको समाजले धरान आहा कति राम्रो बनेको छ अहिले, कति राम्रो कति सुन्दर भनेर भनिराखेको छ। अब अहिले यो दिमाग बिग्रेर चाहिँ उनीहरू चाहिँ अब के गरौँ के गरौँ, यो धरान राम्रो भइसक्यो, के गरौँ के गरौँ, डिप्रेसनमा जानु आयो साथीहरू, छटपट्टिमा परिसके अनि डिप्रेसनमा जानु आँट्यो साथीहरू।
छटपटीमा परिसकेछ।
यो डिप्रेसनमा भएकोले त औषधि खानुपर्छ अरे नि त। त्यो औषधि अनि उनीहरूको त्यो औषधि पो खान्छन् र झन् साह्रो उनीहरूको दिमाग पो बिग्री गयो कि भन्छु क्या म चाहिँ।
डिप्रेसनले त पक्कै पनि औषधि खानुपर्छ, निको त हुनु पर्यो। हस् हुन्छ हुन्छ बुबु, हस् हस्।
ल सेवारो
दर्शक महानुभाव, आज पनि धरानको भानुचोकमा हाम्रो धरान राम्रो धरान बनाउनुको निम्ति सम्पूर्ण श्रमदाताहरू यहाँ देख्न सकिन्छ। झाडु लिएर सबै सबै झाडु लिएर भानुचोकमा उभिसक्नु भएको छ र यसरी काम गरिराख्नु भएको छ। बुबु सेवारो,
सेवारो मेरो भनाइ पत्रकार
ओहो काम पो गर्दै हुनुहुन्छ भानुचोकमा, काम पो गर्दै हुनुहुन्छ।
काम गर्नु पर्यो नि त। अनि
किन काम गर्नु यस्तो हुतहुती लाग्यो तपाईँलाई?
अब पत्रकारमा के भन्यो भने अब हाम्रो गाउँठाउँ चाहिँ राम्रो बनाउनु, सुन्दर सुन्दर धरान नगरी हो, त्यो भएर।
हो, हाम्रो धरान राम्रो धरान बनाउनुको लागि लागि पर्नु भएको छ।
यस्तो भन्छन् होला के फोहोर मैला सोरी हिँडेको भन्छन् होला होइन, तर फोहोर मैला सोरेको होइन नि त, सोरेको।
आफ्नो देश बनाएको, आफ्नो ठाउँ, आफ्नो धरान होइन, सहर सफा बनाएको होइन त?
हो त्यो भनेको त हो त त्यस्तो।
के छ अनि तपाईँको विचार? यो झाडु मात्रै लाएर, भानुचोकमा मात्रै झाडु लाएर देश बन्छ जस्तो लाग्छ?
अब देश बन्नुको लागि होइन, मैले मात्रै झाडु लाएर यसरी हामी एक दुईजनाले उयो गरेर मात्रै हुँदैन, सबैजना भएर होइन, यहाँको जति प्रतिनिधिहरू, यहाँको नेताहरू सबै
नेता जनप्रतिनिधिहरू
भएर चाहिँ आउनु पर्यो, गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन।
आउनु पर्यो।
जति लगानी यहाँ आफ्नै धरानमा लगाउनु पर्यो, अनि लगाएर चाहिँ चट्टै हाम्रो धरानलाई चाहिँ राम्रो बनाउनु पर्यो।
हो हो। सबैले आफ्नो ठाउँ आफैले बनायो भने पक्कै पनि देश बन्छ चाँडै, होइन त?
आफ्नो ठाउँ आफै बनाऊ बन्छ। अब त्यो हर्क साम्पाङले मात्रै बनाऊ भनेर त भएन नि त, तर बनिँदै पनि छ हौ त्यो।
सफा हुन्छ। बनिँदैछ। कतिले त भन्छ धरान बिगारिसक्यो भन्छ, धेरै सामाजिक सञ्जालमा भेटिन्छ नि
कस्तो बनिँदै, कसले कसले बिगार्यो रे धरान चाहिँ? अब यस्तो त्यो चाहिँ जसको सच्चा भावना सच्चा मन छ नि, जसको हेराइको उयो राम्रो हुन्छ होइन, उनीहरूले चाहिँ धरान अहिले कति राम्रो भएको छ भनेर सबैले भन्छ।
धरान।
अब नराम्रो छ बिगार्यो भन्नेलाई उनीहरू बिग्रेको छ,
हो, त्यस्तो भन्ने मान्छेले के भन्नुहुन्छ?
त्यो धरान बिगार्यो भन्ने मान्छेलाई उनीहरूको दिमाग बिगार्यो, मेन्टली हुनु आँट्यो उनीहरू होइन। हो उनीहरूले चाहिँ अब धरान बिगार्यो भन्छ, तर अब दुनियाँ देश विदेशको सारा जनताहरूले, सारा यो धरानको धरान बाहिरको प्रतिनिधिहरूले र देश विदेशको धरान आहा कति राम्रो बनेको छ अहिले, कति राम्रो कति सुन्दर भनेर भनिराखेको छ। अब अहिले यो दिमाग बिग्रेर चाहिँ उनीहरू चाहिँ अब के गरौँ के गरौँ, यो धरान राम्रो भइसक्यो, के गरौँ के गरौँ, डिप्रेसनमा जानु आयो साथीहरू, छटपट्टिमा परिसके अनि डिप्रेसनमा जानु आँट्यो साथीहरू।
छटपटीमा परिसकेछ।
यो डिप्रेसनमा भएकोले त औषधि खानुपर्छ अरे नि त। त्यो औषधि अनि उनीहरूको त्यो औषधि पो खान्छन् र झन् साह्रो उनीहरूको दिमाग पो बिग्री गयो कि भन्छु क्या म चाहिँ।
डिप्रेसनले त पक्कै पनि औषधि खानुपर्छ, निको त हुनु पर्यो। हस् हुन्छ हुन्छ बुबु, हस् हस्।
ल सेवारो
उहाँ हुनुहुन्थ्यो सुषमा लिवाङ, धरान 15बाट सधैँ आउनुहुन्छ उहाँ। धेरैभन्दा धेरै श्रमदाताहरू धरान बनाउनको लागि लागि पर्नु भएको छ र धरानमा चेन्जेस पनि आएको छ भन्ने दाबी गर्नुहुन्छ उहाँले। नमस्ते नमस्ते नमस्ते। महिला खोइ त आज अलिक कम कम सफाइ छ कि क्या आज अरू दिनमा भन्दा भानुचोक धेरै सफा भइसक्यो क्या हो?
महिला सफा भइसकेछ दाइ।
पहिला जति छैन नि होइन, के छ?
छैन छैन,
पहिलाभन्दा चेन्ज कति आछ? तपाईँहरू त पहिलादेखि हुनुहुन्छ, सुरुदेखि नै हुनुहुन्छ अहिलेसम्म।
चेन्ज आएको छ नि धेरै,
कतिको मैला छ, के छ?
पहिलाभन्दा कम भएको छ अहिले, सुधार हुँदैछ,
सुधार धेरै आछ होइन?
चेन्ज आउँदै रहेछ, आउनु पनि पर्यो नि।
हो, आउँदै रहेछ। कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी, धेरै खुसी,
धेरै खुसी हुनुहुन्छ, धेरै खुसी होइन?
धेरै खुसी।
यहाँ टेम्पो व्यवसायी हुनुहुन्छ। दाइ नमस्कार, तपाईँ गाडी चलाउनुहुन्छ?
नमस्कार। हजुर,
सधैँ यहाँ राख्नुहुन्छ गाडी?
पालो पालो हुन्छ। हजुर हजुर,
पालो पालो सधैँ हुनुहुन्छ भनेपछि यहाँ कति साल भयो?
यहाँ त पुरानो टेम्पो कुदाउँदाखेरि चाहिँ।
ओहो, भनेपछि धेरै पुरानो भानुचोकको तपाईँ व्यवसायी मान्छे होइन?
हजुर हजुर,
पहिला धेरै वर्ष अगाडि र अहिलेमा के फरक छ हौ? के कस्तो छ, के छ भानुचोकको अवस्था?
धेरै फरक छ, धेरै फरक छ, धेरै धेरै फरक छ।
धेरै फरक छ।
हजुर,
अहिले हरेक बिहिबार श्रमदाताहरू यहाँ सफा गर्नु आउनुहुन्छ।
श्रमदाताहरू सफा हुन्छ। अहिले यस्तो सफा गरेर जानुहुन्छ, अनि भरे फेरि यहाँ मान्छे नै टेम्पो ड्राइभर गाडीवालाहरू नै मान्छे उयो कति फ्यालिदिन्छ, त्यत्रो डस्टबिनहरू राखेको हुन्छ, डस्टबिनमा हाल्दैन।
हो, हो हो हो, त्यति ज्ञान चाहिँ अलिक बोलाउनु पर्यो होइन त, यो सफा राख्नुलाई।
अब त्यो हजुर,
अनि न मान्छे पनि आउँछ, पाहुनाहरू आउँदा पनि होइन।
मान्छे अनि पाहुना आउँदा पनि राम्रो रहेछ भन्ने हुन्छ, त्यो छैन।
ओ हो हो, पहिला त अझ यहाँ के थियो थियो?
के ए यहाँ सबै यो माटै माटो थियो, गाद्राङ गुद्रुङ थियो, के थियो र यो केही थियो।
यो यहाँ पुरै माटो थियो।
हजुर, सफा गर्ने, श्रमदान यताउति बिहिबार बढाल्ने सबै गर्नुहुन्छ, शनिबार माथि ओसो।
हो।
हजुर, त्यही हो,
के भन्न चाहनुहुन्छ है तपाईँ?
सबै सफा सुग्घर राख्नु राम्रो हो, त्यही हो। अब के हो, मेरो भूषण शाह।
हुन्छ, हस्। तपाईँको नाम? भूषण। हस्। उहाँ हुनुहुन्थ्यो धेरै पुरानो व्यवसायी हुनुहुन्थ्यो र यतिखेर हामी धरानको भानुचोकमा छौँ। यो धरानको भानुचोकमा सफा गर्ने काम भइरहेको छ र यहाँ सदा चाहिँ आज पनि टेम्पोहरू लाइनमा राखिएको छ। यो आफ्नो टर्नमा गाडी चलाउने काम भइरहेको हुन्छ सधैँभरि र यसरी नै सफा भयो भने धरान, हाम्रो धरान राम्रो धरान हुनेछ पक्कै पनि। नमस्कार हजुर, नमस्कार।
नमस्ते।
झाडु लिएर पो आउनु भएको छ भानुचोकमा सरसफाइमा?
हजुर भाइ, सरसफाइमा। हजुर
भानुचोक बढालेर देश बन्छ त, झाडु लाएर बन्छ त?
बन्छ नि भाइ, धेरै सुधार भइसकेको छ नि, मैला त हुँदैन हाम्रो धरान।
ओहो हो,
त्यही भएर सबैजना लागि परौँ, सबैजना आउनु होला, आफ्नो धरानलाई सफा राखौँ, बनाऊ होइन, बनाऊ होइन, यो पार्टी त्यो पार्टी नभनौँ, हामी सबै मिलेर एकजुट हौँ।
हजुर, आफ्नो ठाउँ आफै सबैले सबै मिलेर बनाउनु पर्यो होइन त? हजुर, हुन्छ, हस् हस् हस्। उहाँ हुनुहुन्थ्यो श्रमदाता। दर्शक महानुभाव, यसरी काम भइरहेको छ खड्याङ खड्याङ यसरी। दिदी नमस्कार, नमस्कार।
ए नमस्ते भाइ।
झापादेखि फेरि आइपुग्नु भयो, किन सधैँ आउनुहुन्छ धरान बनाउन?
हजुर हजुर,
झापामा काम गर्न छोडेर धरानमा?
यस्तो नि त झापामा यस्तो अभियान छैन।
छैन।
अनि अब यहाँ चाहिँ धरानमा चाहिँ यो अभियान मेयर हर्क साम्पाङले गर्नुभएको छ नि त।
हो,
अनि यो यहाँ दिदीबहिनीहरूले काम गरेको देख्दा मलाई एकदमै ऊर्जा मिल्छ क्या, अनि त्यही भएर म आइरहन्छु।
झापादेखि सधैँ आउनुहुन्छ तपाईँ है?
हजुर हजुर,
हर्क साम्पाङ कस्तो लाग्छ?
एकदम राम्रो। उहाँ भुइँ मान्छे होइन, उहाँ चाहिँ जनता सानोदेखि ठुलो वृद्ध बालकदेखि वृद्धसम्मको मनमुटुमा बस्न सफल हुनुभएको छ होइन। अनि उहाँले गर्दाखेरि नै यसरी श्रम गर्नु पर्दो रहेछ होइन। अनि मेयरको पावर कति हुन्छ होइन, त्यो सबै कुरो देखिएको छ नि त। अनि एउटा यो धरानबाट चाहिँ श्रम गर्नुपर्छ है भन्ने एउटा सन्देश पनि दिनुभएको छ। उहाँ चाहिँ एकदम राम्रो है, मिजासिलो सबैसँग, त्यस्तो लाग्छ मलाई चाहिँ। तर मान्छेहरूले चाहिँ धेरै बोल्छ भन्छन् कि, तर म चाहिँ त्यो बोलीमा चाहिँ के छ त, उहाँले बोल्नुभएको चाहिँ कुरा बुझ्नु पर्यो नि त हामीले होइन। पहिला नेताहरू धेरै बोले, काम गरेनन्, उहाँले त काम पनि गर्नुहुन्छ, बोल्नु पनि हुन्छ। म चाहिँ सल्लाह दिन्छु अझै डबल बोल्नु, त्यो भन्न चाह अझै डबल बोल्नुपर्छ।
अझै डबल बोल्नुपर्छ मेयर हर्क साम्पाङले।
किनभने हामी नेपाली जनताहरू नबोलेकै कारणले गर्दाखेरि देश अहिलेसम्म बिग्रेको कारण चाहिँ यो हो नि त। देशमा भ्रष्टाचार हुनु होइन, एउटा मान्छेले भ्रष्टाचार गरी गरेको देखि देखि पनि अर्को मान्छेले सपोर्ट गर्नु होइन, त्यहाँनिर विरोध नउठाउनुको कारणले नै गर्दा आज यो देश चाहिँ आर्थिक सङ्कटमा पर्दै आएको छ नि त।
टेबल मुनि हात मिलाउनु होइन?
अनि अहिले चाहिँ मेयर हर्क साम्पाङ सरले एकदमै जनतालाई जोस जाँगर दिनुभएको छ। त्यही भएर म उहाँको अभियानमा चाहिँ जोडिन चाहन्छु र आइरहेको छु।
तपाईँ झापादेखि सधैँ आउनुहुन्छ यहाँ, पहिलाभन्दा अहिले के छ, के फरक पाउनु भएको छ भानुचोक, धरानको भानुचोक
हजुर हजुर। यहाँ त अब 20% पनि छैन के फोहोर, त्यस्तो लाग्यो। पहिला हेर्दा त, पहिला त यसो त 5-6 ड्रम नै जान्थ्यो होला क्या फोहोर होइन, सुरु सुरुमा।
पहिलाभन्दा? हो, सुरु सुरुमा
अहिले त एक त्यो ड्रम पनि भरिनु गाह्रो हुने रहेछ क्या, त्यति धेरै चाहिँ अब चेतना आइसकेछ के यो।
मान्छेमा चेतना आयो, चेतना जागिसक्यो।
हजुर, चेतना आइसक्यो धेरै नै। हजुर, जागिसक्यो। फेरि यस्तो हुन्छ, यहाँ चाहिँ 20% 10% फोहोर हुनुको कारण चाहिँ यो चाहिँ चारैतिरबाट आउने जक्सन हो नि त होइन। भानुचोक भनेको त एउटा सबै पूर्व पश्चिम दक्षिणदेखि आउने एउटा मुटु चोक हो। त्यो भएको हुनाले निर्मूल चाहिँ हुन सक्दैन होइन। 10% 5% चाहिँ फोहोर रहन्छ नै, त्यसलाई चाहिँ हामीले फोहोर मान्नु हुँदैन कि। हजुर,
हुन्छ, हस् हस् हुन्छ।
हस् हस् भाइ, धन्यवाद।
दर्शक महानुभाव, आज पनि खड्याङ खड्याङ यसरी काम चलिरहेको छ, धरान भानुचोक सफा भइरहेको छ। दाइ नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
आज हामी कति औँ हप्तामा छौँ यो भानुचोक सफा गर्ने?
नमस्कार। आज हामी 76 हप्तामा सम्पन्न भएको छ र सफा निकै नै सफा, हामीले
पहिलाभन्दा धेरै चेन्ज पाउनु भएको छ?
आम्मै धेरै सफा नै, नेपाली ठेट भाषामा बोल्नुपर्दा आम्मै हो।
ओहो,
किन भन्दाखेरि सदा चाहिँ
तपाईँको नेतृत्वमा चलिरहेको होइन, वर्षौँ अगाडिदेखि अहिलेसम्म आउँदा भनेपछि धेरै फरक पाइयो, धेरै सफा।
धेरै नै धेरै धेरै अब यहाँ त फोहोरै फोहोर थियो त्यति बेला त। हामीले डे वानदेखि चलाउँदाखेरि 3 ट्र्याक्टर त हामीले फोहोरै उठाएको छौँ, 3 ट्र्याक्टर उठाएको छौँ।
ओहो, पहिलो सुरु दिनमा।
किन भन्दाखेरि हामीलाई त्यति बेला सुरुमा त तपाईँको त्यति अभियन्ताहरू पनि थिएन, थियो तर उनीहरूलाई थाहा थिएन कति बजी गर्ने, कुन दिनमा गर्ने भनेर थाहा थिएन। अनि अब हामीले चाहिँ बिहिबारको दिन चाहिँ सफाइ बार, शुक्रबारको दिन चाहिँ सुधार बार, शनिबारको दिन चाहिँ श्रमबार भनेर चाहिँ मेरो हर्क साम्पाङज्यूले एउटा बारलाई चाहिँ एउटा नाम दिएर राख्नुभएको छ पक्कै पनि।
सुधार बार, श्रमबार।
किन भन्दाखेरि यो दिन चाहिँ हामीले बिहिबार सफा गर्ने गर्छौँ। बिहानको समयमा 6:30 बजे चाहिँ मेरो हर्क साम्पाङ हाम्रो नगरपिताले चलाउनुहुन्छ भने बेलुकीको समय 7 बजे चाहिँ म बाङदेल एमकेले चाहिँ यसलाई नेतृत्व गरिरहेको छु धरानको भानुचोकलाई।
हो, धरानको भानुचोकमा।
किन भन्दाखेरि पक्कै पनि यहाँ त पहिला सुरु बाहिरबाट आउने आगन्तुक हाम्रो परपाहुनाहरू मानवहरू आएर चाहिँ धरानको मुटु भानुचोकमा उत्रिन्छ नि त।
गन्तव्य।
उत्रिँदाखेरि उत्रिने बित्तिकै आहा कति सफा है भानुचोक त, कति सुन्दर, कति स्वास्थ्य रहेछ, यहाँ वरिपरि दोकानहरू पनि कति राम्रो रहेछ है, यहाँको मान्छेहरू पनि धेरै राम्रो रहेछ, हामीलाई धेरै राम्रो स्वागत गर्दो रहेछ। अनि गाडीमा पनि राम्रोसँगले चाहिँ यहाँनिर चाहिँ हामीलाई आदान प्रदान गर्दो रहेछ, त्यस्तो खालको नराम्रो व्यवहार गर्दैन रहेछ भन्ने चाहिँ त्यो कुरो चाहिँ मेरो हर्क साम्पाङले चाहिँ फैलाउन चाहन्छ। आज त्यो कुरो चाहिँ पक्का साकार भएको छ र यसै कारण हामी गर्व पनि गर्छौँ मेरो हर्क साम्पाङ जस्तो नगरपिता मेयर हामीले पाएको छौँ। यति हो, भ्रष्टाचार गर्दैन, त्यही नै उहाँको कमजोरी छ। भ्रष्टाचार नगर्ने कमजोरी चाहिँ त्यही छ। किन भन्दाखेरि भ्रष्टाचार गर्दैन। अनि अब आवाजहरू त विभिन्न ठाउँबाट उठेकै छ है, के भन्नु, तर आवाज उठे तापनि साथ दिने मान्छे चाहिँ बढी छ फेरि। अब तपाईँ हेर्नुहोस् न, पहिला जति पनि उहाँसँग दुई चारजना सुरुमा टेम्पोमा उहाँले एउटा विकासको निम्ति उहाँनिर अग्रपङ्क्तिमा खटेर यही यस्तै माइक बोकेर निस्किनुहुन्थ्यो, कसैले याद गरेको थिएन नि त। एकपल्ट चान्स दिउँ भनेर सबैले जिताउन त भनेर भोट हाल्यो, त्यो भोट पनि खेर गएन।
गएन।
किन भन्दाखेरि मान्छे नै विकासशील रहेछ त, विकास मात्रै गर्नु चाहने, देशको निम्ति समर्पित भएर आमाको कोखबाट जन्मिनु भएको रहेछ।
हो।
त्यो कुरो त हामी धराने जनतालाई त थाहै थिएन रहेछ।
मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात, जिते पछाडि भुल्नै नसकिने कामहरू चाहिँ के के गर्नुभएको छ धरानको लागि?
धरानको लागि हेर्नुहोस्, एक त कोकाको पानी, यो त एउटा विश्व रेकर्ड छ है, यो त भुल्नै सक्दैन।
हो।
यो त जुगौँ जुग नाति पनातिले पनि पछिबाट चाहिँ एउटा के रहनेछ भन्दाखेरि इतिहासमा कोकाको पानी मामुली छैन। तपाईँको 42 किलोमिटर 98 दिनको बादमा चाहिँ यस्तो भिर पर बाँदर हिँड्नु नसक्ने ठाउँबाट चाहिँ पानी ल्याइयो।
42 किलोमिटर 98 दिनमा। हो।
एउटा भुल्नै नसक्ने उदाहरण एउटा तपाईँको ओसोमा श्रम संस्कृति पार्क हेर्नुहोस् त, योभन्दा अगाडि तपाईँको 10-15 वर्ष अगाडि थियो त, जग्गा त त्यही हो नि त। आज हेर्नुहोस् त धरानको नगरलाई कति आय स्रोत बढेको छ त। त्यो त हर्क साम्पाङको लागि होइन नि त, पछिबाट जो जो आउँछ उहाँहरू पनि त त्यो स्थानमा बस्छ है। नगरको एउटा विकासको निम्ति पनि आय स्रोतको एउटा उहाँले बाटो बनाइदिनु भयो नि त, होइन त? भनेपछि ट्याङ्की निर्माण हेर्नुहोस्, 3 करोड 4 करोडको ट्याङ्की चाहिँ बिना केन्द्रको पैसा बेगर बाहिर जति पनि नेपाली दाजुभाइहरू गैर नेपाली नेपाली सम्पूर्ण मानिसहरू बसोबासो गर्छ, उहाँले चाहिँ उहाँको अभियान श्रम मन पराएर चाहिँ उहाँले पैसा पठाइदिनु भएर चाहिँ उहाँहरूको एउटा सहयोगले चाहिँ त्यत्रो धरानलाई खुवाउने त्यत्रो ट्याङ्की बनाइरहेको छ, होइन त? केन्द्रले त बजेट दिएको छैन नि त। धरान नगरमा कति चाहिँ उठ्छ ट्याक्स भन्नु त, त्यो पैसा त पुग्दैन। भनेपछि तपाईँ हामी उहाँ भाइहरू, उहाँ भाइहरूको काका बडाबाउ विदेशमा छ, उहाँको भाइहरू छ है, उहाँको भाइहरूले 5,000 10,000 भए पनि पठाइदिएको छ है, त्यसरी विकास भएको छ। उहाँ भाइले दिनभरि काम गर्छ है एक छाक खानुको निम्ति हो, तर केही पैसा भाइले पनि सहयोग गरेको होला, भाइले नगरे पनि भाइको दाजुभाइ काका बडाबाउको छोराछोरी काका बडाबाउले गरेको छ नि त, त्यो त एउटा विकासको निम्ति चाहिँ गरिदिएको छ नि त है। मैले अघि पनि भने मेरो हर्क साम्पाङको कमजोरी भनेको भ्रष्टाचार नगर्नु चाहिँ रहेछ क्या। भ्रष्टाचार गऱ्यो भने त मेरो हर्क साम्पाङलाई त 10-15 करोड कमाइहाल्छ, आरामले चेयरमा यो उपर खुट्टी लायो, गाडीमा हिँड्यो, मजाले होटलमा पस्यो, दिनका दिन यसो होला मिटिङमा बस्यो, अनि जनता जेसुकै होस् जतासुकै भाँडमा जाओस्, त्यस्तो चाहिँ गर्नुपर्ने थियो रहेछ क्या।
एसीवाला गाडीमा घुम्ने चेयरमा।
कमजोरी चाहिँ त्यही हो है, भ्रष्टाचार गर्दैन, विकासको कुरो मात्रै लाग्छ है, रात दिन हाफपेन्ट लाएर जुत्ता चप्पल फाटिन्जाल नङ्ग्रामा खिन्जाल काम गर्छ है। साधारण वर्गको के अरे मानिस झैँ वहाँनिर नगरपिता भएर पनि काम गरिरहेको हुन्छ, यो चाहिँ कमजोरी रहेछ क्या। त्यसो चाहिँ नगर्नु पर्ने रहेछ, सुट बुटमा हिँड्नु पर्ने रहेछ पक्कै पनि। 20 करोडको काम आउँछ, मलाई 2 करोड दे नभए म गर्दिनँ, साइन गर्दिनँ भन्नुपर्ने रहेछ क्या। तर आज मेरो हर्क साम्पाङले 1 रुपियाँ पनि तपाईँको कसैसँग लिएको छैन कि जसको काम छ उसैलाई ठिकसँगले गरिरहेको छैन उसलाई चाहिँ साइन गरिदिन्छ है। सत्य कुरामा मात्रै अघि बढ्छ, असत्य कुरामा मेरो हर्क साम्पाङ कहिले पनि अघि बढ्दैन। सत्य कुरो छ भने किन डराउने त होइन। आज त्यो जग्गामा श्रम संस्कृति पार्कमा विगत तपाईँको 15-20 वर्ष अगाडि झार जङ्गलहरू थियो है, एडिकहरू बस्थ्यो, माथिका मान्छे राम्रै मान्छे पनि जानु डराउँथ्यो। आज खुलियामसँगले तपाईँको परिवार लिएर बुढाबुढी लिएर चाहिँ आरामले वहाँनिर आरामको सास फेरेर कति मनोरम दृश्यहरू बनेको छ, त्यो हेरेर आउँछ। त्यो मात्र होइन, तपाईँको बाहिरको मान्छेहरू पनि आइरहेको छ। यस्तो खालको प्रगतिशील र उन्नतिको कुरोमा एउटा विकासको कुरोमा मेरो हर्क साम्पाङ ले गर्नु चाहिँ गल्ती भएछ क्या, गल्ती भएछ एकदमै, नगर्नु पर्ने चाहिँ थियो रहेछ होइन त। पानी कोकाको नल्याउनु पर्ने थियो रहेछ है, होइन त। ट्याङ्की नबनाउनु पर्ने थियो रहेछ, अनि बजार यसरी सफा गर्ने भिजन नल्याउनु पर्ने थियो रहेछ। अनि डङ डङ गनाउने है, यहाँ कुल्चिँदा पनि अहिले फोहोरै फोहोर है, अहिले पलेटी कसेर बस्दा पनि हुन्छ। सधैँ पानी झरी हुँदाखेरि यहाँनिर कस्तो ग्याजगाजी थियो त, आज त्यो स्थिति छैन। किनकि त्यो सहयोग भनेको फेरि हाम्रो जुन टिकट काउन्टरमा जति पनि आदरणीय हाम्रो दाजुभाइहरू उहाँहरूले बस्नुभएको छ, उहाँहरूले पनि हामीलाई सहयोग गरेको छ क्या। उहाँहरूलाई पनि एउटा प्राथमिकताको हिसाबमा म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोगले नै आज यो सफाइ अभियानमा पनि टेवा मिलेको छ नि त। पक्कै राम्रो कुरोलाई म पनि के भन्छु भने हुँदैन बढालेर, किनकि उहाँहरूको सहयोग बिना त सफा त हुँदैन।
किन झाडु मात्रै लिएर सघाउनुपर्छ भन्ने होइन नि, होइन?
आज सफा गरेर गयो, भरे त्यहाँ यति यति हिलो राख्यो भने पर्सिको दिनमा थाक लाग्दै जान्छ।
हो।
पक्कै पनि उहाँहरूलाई नमन गर्न चाहन्छु है, मेरो हर्क साम्पाङको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र म बाङदेल एमके अभियन्ता है, यो बेलुकी बिहिबारको बेलुकी चलाउने सरसफाइ चलाउने म बाङदेल एमके अभियन्ताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। र यसरी नै साथ सहयोग रहँदै जाओस्। मेरो हर्क साम्पाङलाई सबैले हातैमालो गरेर हातमा हात साथमा साथ गरेर सघाउँदै जाउँ, यही हो उन्नतिको कुरो। म यति नै भन्न चाहन्छु। हस्।
हस् हस्, हुन्छ, हस्, धन्यवाद।
पानी ल पहिला त्यो पानी राख्नु त, पहिला हामी फोटो खिचौँ।
अलि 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 टाइट। रेडी।